रातोकलम अनलाइन टिभी हेरेर बसिराख्नुभएका आदरणीय श्रोताबिन, यहाँहरूकै च्यानल रातोकलम अनलाइन टिभीमा म पुनः स्वागत गर्न चाहन्छु। सदा चाहिँ मैले आज पनि एउटा युट्युब सम्बन्धी ट्रिक्स लिएर आएको छु। त्यो ट्रिक्स चाहिँ गुगल एनालिटिक बारे कि गुगल एनालाइटिक ट्र्याकिङ आइडीलाई चाहिँ त्यो कोडलाई चाहिँ तपाईँको युट्युब च्यानलमा कसरी लिङ्क गर्न सक्नुहुन्छ र कसरी लिङ्क गर्ने भन्ने विषयमा आज हामी रहेर केन्द्रित भएर चाहिँ हामी बहस गर्नेछौँ अथवा सिक्नेछौँ। गुगल एनालाइटिक ट्र्याकिङ आइडी चाहिँ युट्युबमा किन जोड्नु पर्यो अथवा युट्युबमा जोड्दाखेरि हामीलाई फाइदा के हुन्छ भन्ने जस्ता प्रश्नहरू पनि जिज्ञासाहरू पनि तपाईँको मनमा उठ्न सक्छ। यसलाई पनि म छोटकरीमा विश्लेषण गर्ने कोसिस गर्नेछु र त्यसको फाइदाबारे, त्यसको बेनिफिटबारे तपाईँहरूलाई म जानकारी दिनेछु। सबैभन्दा पहिला त गुगलको एनालाइटिक ट्र्याकिङ आइडीलाई चाहिँ हामीले पाँच भागमा विभाजन गरेर चाहिँ यसलाई बुझ्न सकिन्छ। जस्तै एक नम्बरमा गुगल सर्च बारमा चाहिँ तपाईँको भिडियोलाई देखाउन यसले 99% चाहिँ हेल्प गर्छ। र नम्बर दुईमा युट्युब पार्टनर मोनिटाइजेसन पोलिसीमा चाहिँ यसले एकदमै राम्रो हेल्प गर्छ यो गुगल एनालाइटिक ट्र्याकिङ कोडले। र त्यस्तै गरेर नम्बर तिनमा युट्युब भिडियो इम्प्रेसनमा वृद्धि। तपाईँले कुनै पनि भिडियो चाहिँ युट्युबमा हाल्नुहुन्छ र त्यसमा त अब हामीलाई युट्युबले पैसा दिने भनेको चाहिँ इम्प्रेसनको आधारमा चाहिँ क्यालकुलेट गरेर पैसा दिने हो र त्यसमा हामीलाई त अब भिडियो मात्रै हालेर भएन, हामीलाई चाहिँ इम्प्रेसन चाहियो। जति बढी इम्प्रेसन हुन्छ त्यति नै बढी चाहिँ तपाईँलाई आम्दानी हुने हो युट्युब भिडियोबाट। त्यसो भएको हुनाले हामीलाई यो युट्युबमा चाहिँ गुगल एनालाइटिक ट्र्याकिङ आइडी भनेको चाहिँ लिङ्क गर्न जरुरी छ। त्यस्तै गरेर नम्बर चारमा युट्युबको भिडियोहरू चाहिँ गुगलमा सर्च गर्दाखेरि चाहिँ तपाईँको देखाउने सम्भावना भनेको 99% हुन्छ। जस्तै कि तपाईँको अहिले यो तपाईँको चाहिँ नेटवर्क कम्पनीहरू जस्तै गुगल र युट्युब चाहिँ अहिले नम्बर 1 र नम्बर 2 मा छ हैन। गुगल चाहिँ नम्बर 1 चाहिँ अब सर्चिङ इन्जिन हो र त्यस्तै गरेर युट्युब भनेको नम्बर 2 सर्चिङ इन्जिनमा पर्छ। सो त्यहाँ चाहिँ अब हाम्रो युट्युबमा भिडियोहरू हालेको भिडियोहरू चाहिँ ती भिडियोहरूको टाइटलसँग मिल्दोजुल्दो सिमिलर किसिमका नामहरू चाहिँ कसैले गुगलमा सर्च गर्यो भने तपाईँको भिडियो चाहिँ गुगलको सर्च बारमा देखाउने मात्रा बढी हुन्छ। देखाउने मात्रा बढी भइसकेपछि, सम्भावना बढी भइसकेपछि तपाईँलाई त्यहाँबाट ट्राफिक पाउनुहुन्छ, त्यहाँबाट चाहिँ भिजिटर बढ्ने भयो तपाईँको च्यानलमा, तपाईँको च्यानल ग्रो गर्नको लागि चाहिँ एकदमै मद्दत हुने भयो कि। नम्बर चारमा चाहिँ तपाईँको युट्युब सर्चिङ भिडियो चाहिँ गुगलमा आउने सम्भावना बढ्ने भयो, जसबाट तपाईँले भिजिटरको चाहिँ लाभ लिन सक्नुहुन्छ। त्यस्तै गरेर नम्बर पाँचमा युट्युब च्यानलमा भिजिटरहरूको गतिविधिबारे तपाईँलाई चाहिँ बुझ्न सक्नुहुन्छ। जस्तै कि गुगल एनालाइटिक ट्र्याकिङ कोड चाहिँ तपाईँको युट्युब च्यानलमा ल्याएर लिङ्किङ गरिसकेपछि तपाईँले चाहिँ एनालाइटिकको चाहिँ ड्यासबोर्डमा गएर तपाईँको युट्युब च्यानलबाट चाहिँ अब कति ट्राफिकहरू तपाईँको चाहिँ च्यानल मार्फत आइरहेको छन् र कति ट्राफिकले, कति भिजिटरले चाहिँ तपाईँको भिडियो हेरिरहेछन् र कुन कुन देशबाट चाहिँ हेर्दैछन् र रियल टाइम युजर कति छन् हैन। जस्तो अब सक्रिय चाहिँ अब सब्सक्राइबर कति छन् हैन, अब त्यो भिडियो चाहिँ कुन कुन देशबाट हेऱ्यो, कति मिनट हेऱ्यो, अथवा चाहिँ तपाईँको चाहिँ अब त्यसमा इम्प्रेसन के कस्तो आयो भन्ने कुरोको जानकारी चाहिँ तपाईँले आफ्नो युट्युबको चाहिँ ड्यासबोर्डमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको सम्पूर्ण जानकारी र गतिविधि दिने काम चाहिँ गुगल एनालाइटिक ट्र्याकिङ आइडीले गर्छ। र नम्बर 6 मा सिइओ भनेको एसइओ, सिइओ सरी सिइओ होइन एसइओ। एसइओ भनेको चाहिँ सर्ट फर्म हो। एसइओलाई हामीले पुरा रूपमा चाहिँ पढ्न पर्दाखेरि सर्च इन्जिन अप्टिमाइजेसन भनिन्छ। यो सर्च इन्जिन अप्टिमाइजेसन भनेको चाहिँ तपाईँको चाहिँ अब योसँग सम्बन्धित विषयहरू जस्तो गुगलमा खोजिन्छ नि हैन, गुगलमा खोजिन्छ, युट्युबमा खोजिन्छ। हामीलाई अझ कुनै विषयको चाहिँ एउटा अध्ययन गर्न चाहियो, कुनै पनि चाहिँ एउटा कुराको जानकारी हामीलाई लिन परे, टेक्निकल विषयको जानकारी लिन परे चाहिँ अब युट्युब भनेको त अब हाम्रो सबैभन्दा चाहिँ अब ठुलो युनिभर्सिटी जस्तै भइसकेको छ अहिले। सामान्य जानकारी पनि यसमा प्राप्त गर्न सकिन्छ हैन। त्यस सम्बन्धी चाहिँ अब यस चाहिँ सिइओले मद्दत गर्ने भयो, हेल्प गर्ने भयो हाम्रो यो च्यानल युट्युब च्यानललाई चाहिँ ग्रो गर्नको लागि। त्यसो भएको हुनाले हामीले गुगल एनालाइटिक ट्र्याकिङ आइडी चाहिँ हामीले मस्ट हाम्रो युट्युब च्यानलमा लिङ्किङ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको मोनिटाइजेसनमा पनि हेल्प हुने भयो, त्यसले गर्दा चाहिँ तपाईँको च्यानलमा वृद्धि पनि हुने भयो, तपाईँको च्यानलको चाहिँ एउटा तपाईँको चाहिँ च्यानल स्तर पनि चाहिँ अलिकति बढ्ने भयो। त्यसले गर्दाखेरि हामीले त्यो गर्ने हो। र हामीले अब यो युट्युब च्यानल हामीले बनाउँदाखेरि कसरी चाहिँ अब जाने अथवा चाहिँ हामीले तपाईँहरू मध्येमा चाहिँ गुगल एनालाइटिक कोड र ट्र्याकिङ कोड र गुगल एनालाइटिक आइडी चाहिँ कसरी बनाउने, कसरी त्यसमा रजिस्टर गरेर आइडी प्राप्त गर्ने भन्ने विषयमा जानकार हुनुहुन्न भने तपाईँहरूले चाहिँ यो रातो कलम अनलाइन टिभी यो मेरो च्यानलको चाहिँ सेक्सनमा गएर तपाईँले यो भिडियोमा क्लिक गर्नुहोस्। भिडियोमा क्लिक गरिसकेपछि यहाँ देखाइएको यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले गुगल एनालाइटिक कोड चाहिँ कसरी बनाउने युट्युबको लागि अथवा वेबसाइटको लागि भनेर मैले यसमा सबै चाहिँ तपाईँलाई सिकाएको छु प्र्याक्टिकली गरेर। तपाईँले भिडियो हेर्न सक्नुहुन्छ गएर। यो चाहिँ तपाईँको 22.48 सेकेन्डको चाहिँ भिडियो बनाएर मैले युट्युबमा अपलोड गरिसकेको छु। त्यसो भने अब हामी कहाँ जान्छौँ भन्दाखेरि हाम्रो युट्युबको ड्यासबोर्डमा जान्छौँ। अब हामीले युट्युबमा जिमेल लगइन साइन इन गरिसकेपछि तपाईँको चाहिँ your channel भन्नेमा क्लिक गर्ने। Your च्यानलमा क्लिक गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ। यो चाहिँ मेरो डेमो बनाउनको लागि चाहिँ यो युट्युब मैले प्रयोग गर्छु होइन। यो मेरो अर्को च्यानल हो, यसमा खासै सब्सक्राइबर पनि छैन। यसलाई चाहिँ तपाईँहरूलाई अब देखाउनको लागि, प्र्याक्टिकली देखाउनको लागि चाहिँ मैले च्यानल प्रयोग गर्छु प्रायः गरेर। मेरो चाहिँ रातो कलम अनलाइन टिभी हो। र यसमा हामी आइसकेपछि के गर्छौँ भने युट्युब स्टुडियोमा हामी क्लिक गर्छौँ। युट्युब स्टुडियोमा गइसकेपछि हाम्रो एउटा यस्तो खालको इन्टरफेस खुल्छ। यस्तो खालको इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खोलिसकेपछि तपाईँको यो लेफ्ट साइडको कर्नरदेखि तल हेर्दै जानुभयो भने यहाँ एउटा सेटिङ भन्ने चाहिँ बटन छ। यो सेटिङमा तपाईँले क्लिक गर्नुहोला। यो सेटिङमा क्लिक गरिसकेपछि तपाईँ च्यानलमा आउनुहोस्, च्यानलमा क्लिक गर्नुहोस्। च्यानलमा क्लिक गरिसकेपछि तपाईँको एडभान्स सेटिङ यहाँ देख्नु भएको छ होइन। यो एडभान्स सेटिङमा तपाईँले क्लिक गर्नुहोस्। यहाँ तपाईँले क्लिक गरिसकेपछि यहाँ मुनि जानुहोस्, यसलाई स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि तपाईँको एडभान्स च्यानल सेटिङमा जानुहोस्। एडभान्स च्यानल्समा यहाँ चाहिँ तपाईँले क्लिक गरिसकेपछि बिस्तारै तल सार्दै स्क्रोल गर्दै जानुहोस्। यहाँ तल मुनि तपाईँले देख्न सक्नुहुन्छ एक ठाउँमा Google analytic property tracking ID भनेर यहाँ देखाइएको छ। हो, यहाँ चाहिने आइडी चाहिँ अब यसलाई लिङ्क गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीलाई गुगल एनालाइटिक चाहियो। तपाईँले already Google analytic tracking code बनाइसक्नु भएको छ, रजिस्टर गरिसक्नु भएको छ भने तपाईँले चाहिँ अब डाइरेक्टै चाहिँ गुगलमा जाने। गुगलमा गएपछि एनालाइटिक हालेर चाहिँ तपाईँले इन्टर गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ आएर तपाईँले डाइरेक्ट चाहिँ एनालाइटिकमा क्लिक गर्ने। क्लिक गरिसकेपछि एउटा साइन इनको चाहिँ बटन आउँछ, अथवा तपाईँले यहाँबाट डाइरेक्ट तपाईँसँग चाहिँ अलरेडी यसको एकाउन्ट छ भने तपाईँले यहाँ साइन इनमा क्लिक गर्नुहोस्, छैन भने स्टार्ट फर फ्रीमा तपाईँले क्लिक गरेर पनि चाहिँ गुगलको चाहिँ एनालाइटिकको आइडी बनाउन सक्नुहुन्छ। तसर्थ तपाईँले यहाँ मसँग चाहिँ अलरेडी छ, मसँग अलरेडी भएको हुनाले साइन इनमा क्लिक गरेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यो इन्टरफेस खुल्छ। यो चाहिँ मेरो गुगल एनालाइटिक ट्र्याकिङ आइडीको चाहिँ यो ड्यासबोर्ड हो। यहाँ आइसकेपछि यहाँ तल तपाईँले देख्नुभएको छ बटनमा एडमिन भन्दै आएको छ, एडमिनमा क्लिक गर्ने। एडमिनमा क्लिक गरिसकेपछि तपाईँको यो सेक्सनमा आइन्छ, हामी एडमिन र युजर भन्ने प्यानलमा आइन्छ। यो मेरो चाहिँ अर्को वेबसाइटको चाहिँ यो आइडी हो, ट्र्याकिङ आइडी हो। तपाईँहरूलाई चाहिँ देखाउनको लागि चाहिँ मैले यो युज गरिरहेको छु अहिले। अब यहाँ हामी आइसकेपछि तपाईँको चाहिँ प्रोपर्टी कतिवटा एड छ भन्ने कुरो त यहाँ देखाइहाल्छ होइन, यहाँ देखाउँछ। अब जुन प्रोपर्टीको आइडी तपाईँलाई चाहिएको हो त्यसको सेक्सनमा क्लिक गर्ने। सेक्सनमा क्लिक गरिसकेपछि तपाईँ यहाँ प्रोपर्टी सेटिङ भयो, यो प्रोपर्टी युज म्यानेजमेन्ट भयो, तपाईँ ट्र्याकिङ इन्फोमा तपाईँले क्लिक गरिदिने। क्लिक गरिसकेपछि तपाईँको ट्र्याकिङ कोडमा क्लिक गर्नुहोस्। यो ट्र्याकिङ कोडमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईँको गुगल एनालाइटिक ट्र्याकिङ कोड यहाँ देखाउँछ। यो तपाईँले देखिरहनु भएको छ यो ट्र्याकिङ आइडी भनेर हो। यो ट्र्याकिङ आइडी चाहिँ हामीले लगेर युट्युबमा पेस्ट गरिदिने। यसलाई अब यहाँबाट कपी गरौँ। कपी गरिसकेपछि हामी युट्युबको ड्यासबोर्डमा जाउँ। युट्युबको ड्यासबोर्डमा गइसकेपछि यहाँ Google analytic property ID tracking ID भनेको छ, तपाईँले यहाँ कपी गरिदिने। कपी गरेर पेस्ट गरिदिइसकेपछि सेभ गरिदिने, यसलाई सेभ गरिदिने। सेभ गरिसकेपछि तपाईँको ट्र्याकिङ आइडी यहाँ बस्यो। अब यति भएपछि तपाईँको साइटको जानकारी र तपाईँको चाहिँ अब सबै सम्पूर्ण कुरा चाहिँ तपाईँले आफ्नो युट्युबको ड्यासबोर्डमा गएर हेर्न सक्नुहुने भयो। हामीले यसरी चाहिँ गर्ने हो, गुगल एनालाइटिक ट्र्याकिङ आइडी चाहिँ लगेर यसरी पेस्ट गर्ने हो। अब यो भिडियो तपाईँलाई मन पर्यो भने तपाईँले हामीलाई सब्सक्राइब गर्नुहोला, हामीलाई चाहिँ सेयर गर्नु नभुल्नुहोला। र यस्तै ताजा जानकारीको लागि चाहिँ सब्सक्राइब गर्नु, साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्। यस्तो चाहिँ ताजा जानकारी र यस्तो टेक्निकल सम्बन्धी विषयहरूको भिडियो चाहिँ सबैभन्दा पहिला नोटिफिकेसन तपाईँहरू समक्ष पुगोस्। हस् त आजलाई यति नै, अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। धन्यवाद।